24 घण्टामा विष्णु माझीको गीत 24 लाख पटक हेरियो, बटुल्दै चर्चा। पछिल्लो समय सर्वाधिक खोजीकी गायिका हुन् विष्णु माझी। सार्वजनिक जीवनमा नदेखिने माझीबारे निकै खोजी भए पनि उनले शुभेच्छुकहरूलाई रेस्पोन्स भने गरेको पाइँदैन। गुपचुप रूपमा श्रीमान सुन्दर मणि अधिकारीको माध्यमबाट गीत ल्याउँछिन् उनी। यसै क्रममा पछिल्लो समय पुतलीको भट्टी भाग 20को रूपमा उनले नयाँ तीज गीत आईन आमा यो तिजमा बोलको गीत ल्याएकी छन्, जुन गीत सार्वजनिक भएको 24 घण्टा बित्न नपाउँदै 24 लाख भन्दा बढी हेरिसकिएको छ। गीतमा माझीको चर्चा मात्रै भएको छैन, उनको भूमिगत शैलीको जीवनशैलीबारे पनि खोजीनीति भइरहेको छ। गीतमा श्रीमान अधिकारीको शब्द तथा सङ्गीत छ। गीतलाई आशिष अविरलले एरेन्ज गरेका हुन्। गीतको भिडियोलाई सुन्दर मणिले नै निर्देशन गरेका हुन्। मौसम हिमालीको कोरियोग्राफी रहेको भिडियोलाई शम्भु चालिसेले छायाङ्कन र प्रवीण भट्टले सम्पादन गरेका हुन्। युट्युबमा कतिपय दर्शक श्रोताले बल्ल वास्तविक तीजको गीत आयो भनेर टिप्पणी समेत गरेका छन्। फिल्म कुस्माको दोस्रो गीत रुकुम मौकोट सार्वजनिक। असोज 3 गते प्रदर्शन मिति तोकिएको फिल्म खुस्माको दोस्रो गीत रुकुम मौकोट सार्वजनिक भएको छ। काठमाडौँको कमल पोखरी स्थित एक हलमा निर्माण पक्षले आइतबार कार्यक्रमको आयोजना गरेर गीत सार्वजनिक गरेको हो। उक्त गीतमा गायक धीरज मगर र नायिका उपासना सिंह ठकुरीलाई विशेष स्थान दिइएको छ। गीतमा फिल्मका अन्य मुख्य कलाकारलाई पनि देख्न सकिन्छ। सार्वजनिक गीतमा एसडी योगीको सङ्गीत तथा सुरेन्द्र राणाको शब्द रचना रहेको छ। योगी र शान्तिश्री परियारको स्वर छ। रिकेश गुरुङ सङ्गीत निर्माता रहेको गीतको भिडियोमा सुरेन्द्र राईको कोरियोग्राफी हेर्न सकिन्छ। एम मिडिया प्रालीको ब्यानरमा निर्माण भएको यस फिल्मको लेखन तथा निर्देशन अशोक थापा मगरले गरेका हुन्। उनको यो डेब्यू निर्देशन रहेको फिल्म हो। सिनेमाको निर्मातामा वीरबहादुर लामा, चन्द्रबहादुर भट्टचन, मानबहादुर धनाह मगर र बेतान मगर छन्। सुस्मिता बुढाथोकी सहनिर्माता हुन्। फिल्ममा धीरज र उपासना सहित मावत्से गुरुङ, खड्गबहादुर पुन खबपु, सुजाता राई, विजय सुब्बा, राज थापा काउचा, अस्तित्व भट्टचन, सङ्गीता थापा मगर, अरुण मगर, सारा राई, श्वेता मिश्र, विशेष मगर लगायतको अभिनय रहेको छ। जनयुद्धताका मगर समुदायको परिवेशमा प्रेम कथामा फिल्म निर्माण भएको निर्देशक मगरले बताए।